Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्ते, म गायिका अनिता श्रेष्ठ। आज विश्व नारी दिवसको उपलक्ष्यमा महिला दिदीबहिनीहरूलाई ह्याप्पी वुमन्स डे भन्न चाहन्छु। धन्यवाद। र म यसै क्रममा एउटा नारीको विषयमा यो नारी हौँ हामी भन्ने शीर्षकको मैले आज नारी दिवसको दिनमा कविता तपाईँहरूको सामु पेश गर्दैछु। यसको लेखक म स्वयं आफै। नारी हौँ हामी शक्तिशाली, मायाकी खानी, कोही सामु झुकेर बस्नु पर्दैन। नारी हौँ हामी शक्तिशाली, मायाकी खानी, कोही सामु झुकेर बस्नु पर्दैन। आफ्नो हक र अधिकार लिनको लागि अब पछाडि परी रोई कराइरहनु एक्लै पर्दैन। नारी लगनशीलताको प्रतीक हो भनी संसारभरि आज चिनाई र बुझाइरहनु पर्दैन। नारी लगनशीलताको प्रतीक हो भनी संसारभरि आज चिनाई र बुझाइरहनु पर्दैन। महिला हिंसा, बलात्कार र चेलीबेटी बेचबिखनको कुरा अब कागजमा मात्र होइन, सधैँको लागि के अन्त्य गर्नु पर्दैन? नारीले समाज, देश, राष्ट्र र परिवारप्रति दिनरात खटिरहेको हुनेछ। उसको भावना र विचार के अब समाजले बुझ्नु पर्दैन? नारीले समाज, देश, राष्ट्र र परिवारप्रति दिनरात खटिरहेको हुन्छ, उसको भावना र विचार के समाजले बुझ्नु पर्दैन? नठान अब एक्लो हो, अपहेलित छु भनी एक्लो आवाज उठाइरहनु तिमीले अब पर्दैन। नठान अब म एक्लो र अपहेलित छु भनी एक्लो आवाज उठाइरहनु पर्दैन। नारी पुरुषको आधा अङ्ग हो भने, नारी पुरुषको आधा अङ्ग हो भने यो भनाइलाई कुनै पुरुषले पनि इन्कार गरिरहनु सक्दैन। नारी पुरुषको आधा अङ्ग हो भने यो भनाइलाई कुनै महापुरुषले नि इन्कार गरी होइन भन्न पाउँदैन। अब जे कुरा पनि आधा यदि हो भने, अब जे कुरा पनि आधा यदि हो भने नारीलाई अबको दिनमा 33% दिएर मात्र पुग्दैन। नारी अब चुप लागि टोलाई मौन भई बस, हडताल विरोधका नाराहरू लाउनु कहिले पर्दैन। नारी अब चुप लागि टोलाई मौन भई बस, हडताल र विरोधका नाराहरू तिमीले लाउनु अब पर्दैन। सरकारले नै आधा हक दिन्छु भनी जानिसके ढुक्क भई बस नारी, तिमीले सधैँ हिंसाको मैदानमा हार्नु र न्यायको लागि मागिरहनु आगामी दिनमा पर्दैन। सरकारले नै आधा हक दिन्छु भनी सके, जानी पनि सके, नारीले तिमीले सधैँ हिंसाको मैदानमा हार्नु र न्याय मागिरहनु आगामी दिनमा पर्दैन। धन्यवाद।